आजको यो भिडियो अरू सबै भिडियोभन्दा धेरै पीडादायी र भावुक छ। मेरो प्रिय बोजू क्रिस्चियन धर्म अनुसार सम्पन्न भएको अन्तिम संस्कारको अन्तिम यात्राको यो क्षण कहिले पनि बिर्सन सक्दैनन्। उहाँसँग बिताएका यी सम्झनाहरू जीवनभर हाम्रो हृदयमा जीवित रहनेछन्। बाइबलको सन्देश अनुसार अनित्यको बारेमा भन्नुपर्दा जीवन क्षणिक छ, शरीर घाँस जस्तै ओइलाएर जान्छ। हामी धुलोबाट आएका हौँ र धुलोमै फर्कन्छ, तर परमेश्वरको वचन र उहाँको प्रेम सधैँभरि हामीमाथि रहिरहन्छ। नमस्कार साथीहरू, आजको यो भिडियो अरू दिनको जस्तो खुसीको यात्रा वा रमाइलो भिडियो होइन। अत्यन्तै भारी मन लिएर यो भिडियो बनाउन गइरहेको छु। आज हामी हाम्रो परिवारको अत्यन्तै प्रिय, सम्मानीय र अभिभावक समान व्यक्तिलाई अन्तिम विदाई गर्न आएका छौँ र यो क्षण हाम्रो परिवारको लागि अत्यन्तै पीडादायी र भावुक छ। जीवनमा सबैभन्दा गाह्रो क्षण भनेको आफ्नो प्रिय मान्छेलाई सदाको लागि विदाई गर्नु रहेछ। यो पीडा शब्दमा व्यक्त पनि गर्न सक्दैन रहेछ र आज हाम्रो परिवारले त्यही पीडा भोगिरहेको छ। अहिले हामी समाधि स्थल बनाउनको लागि केही आवश्यकता सामानहरू लिएर जाँदैछौँ। केही साथीहरू समाधि स्थल खन्न व्यस्त भयो भनेदेखि हामी अरू काम गर्नमा लाग्यौँ। आज मलामीको लागि गाडीको व्यवस्था पनि सरकार संस्थाबाट निःशुल्क गरिदिनु भएको छ। यस मायालु सहयोगको लागि हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।
त्यसले गर्दाखेरि प्रभु, आज हामी यो परिवार शोकाकुल परिवार छ। प्रभु, यो परिवारलाई पनि तपाईँले शान्ति दिनुहोस्। शान्ति आमाको आत्मालाई कुनै प्रकारको बिचमा बाधाहरू नहोस्, आफ्नो शोक आफ्नो राख् लैजानुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। अब हामी यहाँबाट प्रभु, हामी यो घरबाट निकाल्नेछौँ, पछ्यानबाट निकाल्नेछौँ। प्रभु, हामी जङ्गलतर्फ जानेछौँ। प्रभु, त्यहाँ पनि प्रभु तपाईँले जुन माटोबाट निकाल्नु त्यही माटोमा हामी लानेछौँ। प्रभु, तपाईँले साथ दिनु, सहायता गर्नु, यो सबै परिवारको निम्ति, सबै भौतिक कुराको निम्ति प्रभु तपाईँ सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ।
अब पार्थिव शरीरलाई घरबाट बाहिर निकाल्दैछौँ र यस्तो बेला बाइबलले हामीलाई सम्झाउँदैछ कि म पुनरुत्थान र जीवन हो, जसले म माथि विश्वास गर्छ त्यो मरे पनि जीवित रहनेछ। अर्थात् परमेश्वरको वचनले हामीलाई सम्झाउँदैछ कि यो संसारमा हाम्रो बसाइ भनेको स्थायी होइन, अस्थायी हो। हामी सबैजना यात्रु हौँ र आज होइन भने भोलि एक न एक दिन हामी हरेक मानिसहरू यो संसार छोडेर जानुपर्नेछ।
उहाँको काखमा लुटु र पुटु गरेर बिसाउँछु।
एक पलको जुनी हो, लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो।
स्वर्गीय पितालाई विश्वास गरौँ स्वर्गीय पितालाई। एक बार जुनियो लानु त के छ र, मरेर जाने हो।
भाका गाएर सुनाउँछु, फरिया र चोली लाएकै दुलही म उनकी।
बाइबलमा लेखिएको छ, किनकि तपाईहरू माटो होस् र माटोमै फर्कनेछस्। यसको अर्थ हाम्रो शरीर अस्थायी हो, एक न एक दिन यो शरीर माटोमै फर्कनेछ। तर येशू ख्रीष्ट विश्वास गर्नेहरूका लागि मृत्यु अन्त्य होइन। परमेश्वरले अनन्त जीवनहरूको प्रतिज्ञा गर्नुभएको छ।
म उनकी हुनेछु। म हुँ येशूको, औ येशू मेरो। संसारमा अरू केही थोक चाहिँदैन।
बाइबलले सिकाउँछ कि एक न एक दिन प्रभु येशू फेरि पनि आउनेछ र उहाँमा विश्वास गर्नेहरू पुनरुत्थान हुनेछ। पुनरुत्थानको मतलब हुन्छ मृत्युमाथिको विजय र नयाँ जीवनको सुरुवात। त्यसैले आजको विदाई अन्तिम विदाई होइन, विश्वास गर्नेहरूको लागि फेरि भेट हुने आशा पनि हो।
म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला,
संस्थाको सबै।
भन्छ, अरूले भन्छ, अरूले भन्छ, अघि भन्ने।
बेला, दलदली पापमा डुबेको बेला, मलाई उठाउने, सहारा दिने, मुक्तिको बाटो देखाउने, मलाई उठाउने, सहारा दिने, मुक्तिको बाटो देखाउने, मेरो प्रभु येशू, मेरो प्रभु येशू, मेरो प्रभु येशू, मेरो प्रभु येशू।
घर होइन, यस दुनियाँमा आरामै छैन, यो दुनियाँ मेरो घर होइन, मान्छेले रोक्न
तृष्णा मेटाउँछु उहाँको काखमा लुटु।
गतेका दिन ताप्लेजुङको सानथाक्रा गाउँपालिकामा
जीवनको पानी पिएर यसै।
अब हामी उहाँको पार्थिव शरीरलाई समाधि स्थलमा राख्दैछौँ र बाइबलले भन्दैछ कि यो शरीर भनेको सधैँ नहरने, एक न एक दिन नष्ट हुने वा अस्थायी हो भनेर भन्नु भइरहेको छ। तर परमेश्वरलाई विश्वास गर्नेहरूलाई नयाँ महिमित शरीरमा पुनरुत्थान गराउनु हुनेछ। पुनरुत्थानको मतलब हुनेछ मृत्युमाथिको विजय र नयाँ जीवनको सुरुवात हुनेछ भनेर भन्नु भइरहेको छ। त्यसैले आज हामी हाँसोका साथ विदाई गरे तापनि आशा गुमाएका छैनौँ।
येशू
अन्तिम संस्कारपछि म मलामीहरूको लागि खाजाको व्यवस्था गर्न त्यहाँबाट हिँडेँ। दुःखको घडीमा साथ दिनुहुन आउनुहुने प्रत्येक आफन्त, छिमेकी र साथीहरूको उपस्थिति हाम्रो परिवारको लागि ठूलो सान्त्वना बनेको छ।
येशूको गीत प्रेमको भाका गाएर सुनाउँछु। फरिया र चोली लाएकै दुलही म उनकी हुनेछु। म हुँ येशूको, औ येशू मेरो। संसारमा अरू केही थोक चाहिँदैन।
समाधि स्थलमा श्रद्धास्वरूप फुल राख्ने वा रोप्ने चलन हुन्छ, तर यो बाइबलले अनिवार्य गरेको धार्मिक विधि होइन। यो परिवार र स्थानीय चर्चको सम्मान प्रकट गर्ने सांस्कृतिक परम्परा हुन सक्छ र हामीले पनि समाधि स्थलमा फुल पनि रोप्यौँ।
म लडेको बेला सहारा खोज्दै हिँडेको बेला, म हारेको बेला, म लडेको बेला सहारा खोज्दै हिँडेको बेला, अनायासै बाटो बिराएको बेला, दलदली
अन्तिम संस्कारपछि साँझतिर विशेष गरी करिब करिब 5 बजीतिर हामीले भजन गाउँदैछौँ। क्रिस्चियन धर्ममा भजन गाउनुको मुख्य उद्देश्य भनेको परमेश्वरको आराधना गर्नु, उहाँसँग प्रार्थना गर्नु र शोकमा रहेका परिवारलाई सान्त्वना दिनु हो। यस अवसरमा परमेश्वरले दिवंगत आत्मालाई आफ्नो कृपामा राख्नुहोस् भनेर प्रार्थना गर्नु हो, साथै परिवारलाई धैर्यता तथा बल प्रदान गर्नु हो भन्ने विश्वासका साथ हामीले सबैजना मिलेर प्रार्थना गर्दैछौँ।
प्रभु येशू, मेरो प्रभु येशू, मेरो प्रभु येशू, मेरो प्रभु येशू।
धेरै ठाउँमा साँझको समयमा परिवार, आफन्त र विश्वास गर्नेहरू एकै ठाउँमा भेला भएर भजन गाउँछन्, बाइबलका वचन सुन्छन् र सामूहिक प्रार्थना गर्दछन्। यसले शोकमा रहेका परिवारलाई आशा, हिम्मत र आत्मीय शान्ति प्रदान गर्नेछ। अन्त्यमा परमेश्वरसँग यही प्रार्थना गर्दछौँ कि हाम्रो प्रिय बोजूलाई आफ्नो शान्तिमा विश्वास दिनुहोला। शोकमा रहेका सम्पूर्ण परिवारलाई धैर्य, शक्ति र सान्त्वना पनि प्रदान गरिदिनुहोला। सबैजनालाई यहाँसम्म आफ्नो अमूल्य टाइम निकालेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि छ र हाम्रो परिवारको लागि प्रार्थना गरिदिनुहोला। प्रभु येशूको शान्ति तपाईँहरू सबैसँग सधैँ रहिरहोस्। आमेन, आमेन।
संसारमा अरू केही थोक।